आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम पुनः सुचारू हुन सक्छन्। मन त्यसै त्यसै शान्त हुनेछ। पारिवारिक वा दैनिक काम सन्तोषजनक नै सम्पन्न हुनेछन्। विदेशबाट पैसा पनि प्राप्त होला, यसरी बताएको छ भने
वृष राशि,
वृष राशिका लागि भने खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। साथै परिवारमा पनि समस्या आउनेछ। समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ। अलिक सजग रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने आज तपाईको धन लाभको योग छ। पढाइमा प्रगति होला। साथै दिन सुखी साथ बित्नेछ। आफ्नो प्रतिभाहरूलाई देखाउन सकिनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सफल हुनेछन्। दिन रमाइलो रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउनेछ। आज तपाईँको धन लाभको योग पनि रहेको छ। नयाँ साथीसँग चिनजान हुने र रमाइलो यात्राको पनि योग रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने हाँस, खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग छ। नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। कृषिको कामबाट पनि विशेष लाभ होला।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा आज नगर्नुहोला। व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना रहेको छ। खानामा एकदमै सजग रहनुहोला।
तुला राशि,
तुला राशिका लागि भने आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। बन्न लागेको काम बिग्रन गई मनमा चिन्ता बढ्न सक्छ। ठूलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। साथै मनमा केही दुविधा पनि रहन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कमाई सोचे अनुरूप हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला। खर्चभन्दा कमाई नै बढी हुनेछ। धन आर्जनका नयाँ बाटा खुल्नेछन्। वैदेशिक क्षेत्रको लगानी फाइदै होला।
धनु राशि,
धनु राशिका लागि भने आज कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। काममा जोस र जागर बढ्ने देखिन्छ। दिन एकदमै राम्रो छ। कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। पढाइमा पनि केही वृद्धि हुने देखिन्छ।
मकर राशि,
मकर राशिका लागि भने अनावश्यक डर, विवाद हुन सक्नाले समय खासै राम्रो छैन। होस पुर्याउनु होला। कसैसँग झगडा पनि हुन सक्छ। वाद विवादको सामना गर्नु पर्ला। पेशागत रूपमा समस्या देखिन सक्छ। घर परिवारमा केही मनमुटाव पनि होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ। व्यापार तथा जागिरमा दिन ठिकैको छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ भने व्यापारमा पनि घाटा सहनु पर्ने दिन छ। यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन खुसी हुने खालको दिन छ। यात्राको पनि योग रहेको छ। चल अचल सम्पत्तिको कारोबार हुनाले वैवाहिक र पारिवारिक सम्बन्धमा पनि राम्रोपन आउँछ। खुसी छाउनेछ। भावनाको आगमन पनि हुने दिन छ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2083 साल असार महिनाको 29 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुलाई महिनाको 13 तारिक आषाढ कृष्ण पक्षको चतुर्दशी तिथि पर्दैछ। चतुर्दशी तिथिलाई त्यति राम्रो मान्दैन, जन्म पनि राम्रो मान्दैन, स्वस्ति शान्ति गर्नुपर्छ भनेर बताउँछ। औँसी पनि त्यति राम्रो मान्दैन। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम पनि रिक्ता तिथि भएका कारणले गर्दा रित्तो खाली हात भन्ने बुझिन्छ। तर घर सफा गर्नुपर्नेछ, कुनै चिज खाली गर्नुपर्नेछ भने अथवा फडानीहरू गर्नुपर्नेछ, सरसफाइ गर्नुपर्नेछ भने यो रिक्तामै बढी मात्रामा राम्रो मान्छ। आद्रा नक्षत्र, ध्रुवयोग र भद्राकर्ण परेका छन्। भद्राकर्णमा पनि त्यति राम्रो मान्दैन, जोगिनुपर्छ नयाँ काम, ठुलो काम, राम्रो कामका लागि। सोमबारको लागि सेतो चिज खाने, लाउने, यात्रा गर्ने राम्रो मान्छ भने मिथुन राशिमा चन्द्रमा रहेका छन्। पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो मान्छ। मिथुन राशिका शिशुहरू जन्मन्छन् भनेर बताइन्छ। संसारमा जहाँ जन्मे पनि बोलाउने नाम, चिनाको नाम मिथुन राशिबाटै बनाउनु राम्रो रहन्छ। र सँगसँगै विशेष काम, नयाँ काम गर्नुपर्छ भने अभिजित मुहुर्त रहन्छन् 11 बजेर 41 मिनटदेखि मध्याह्न 12 बजेर 26 मिनटसम्म। ब्रह्म मुहुर्त रहन्छन् बिहानको 3 बजेर 51 मिनटदेखि 4 बजेर 29 मिनटसम्म रहन्छन्। राहुकाल खराब समय बिहानको 7 बजेर 41 सेकेन्डदेखि 8 बजेर 43 मिनटसम्म रहन्छन्। यमघण्टकाल खराब समय बिहानको 10 बजेर 26 मिनटदेखि मध्याह्न 12 बजेर 9 मिनटसम्म रहन्छन्। गुलिककाल खराब समय दिउँसोको 1 बजेर 51 मिनटदेखि दिउँसोको 3 बजेर 34 मिनटसम्म रहन्छन्। यो कुरा विचार गर्नुहोला। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।